तपाईहरुलाई स्वागत छ, म राज कार्की र यस भिडियोमा म SPSS मा हजुरले फाइललाई सेभ गर्दाखेरि कसरी सेभ गर्ने र यो फाइललाई सेभ गर्ने क्रममा भर्जन 1, भर्जन 2, भर्जन 3 गरेर सेभ किन गर्ने र यसरी सेभ गर्दा के फाइदा हुन्छ भन्ने बारेमा कुरा गर्न गइरहेको छु। र आउनुहोस् हामी अब हाम्रो यस भिडियोलाई सुरु गरौँ। यसलाई कपी गर्नुहोस्, यसलाई लगेर यहाँ पेस्ट गर्नुहोस्, यसलाई लगेर यहाँ पेस्ट गर्नुहोस्। कपी पेस्ट गरेर आफ्नो कामलाई धेरैभन्दा धेरै इजी बनाउन सकियो। यति गरिसकेपछि सेभ गर्न नभुल्नुहोस्। सेभ गर्नको लागि हजुर यहाँ फाइलमा गएर सेभ एज गरे पनि हुन्छ अथवा कन्ट्रोल एस थिचेर सेभ गरे पनि हुन्छ है त। अब सेभ गर्दाखेरि कस्तो खाले नाम युज गर्ने भन्ने कुरो हजुरको आफ्नो इन्ट्रेस्ट भयो। अहिले चाहिँ मैले Nepali video on SPSS data entry भनेर नामले सेभ गर्छु र सेभ गर्न सकियो। अब यो केही पनि नगर्नुहोस् यो सेभ एज टाइपमा होइन, यतिकै छोड्नुहोस्। यसलाई हामीले सेभ गरौँ, हजुरको यो डेटा सेभ भयो है। र सेभ गर्न एकदम इम्पोर्टेन्ट छ, सेभ गर्नु भएन भने डेटा लस हुन्छ। र डेटा इन्ट्री गर्दै गएपछि अर्को टिप्स म के दिन्छु भन्दाखेरि भर्जन 1, भर्जन 2, भर्जन 3 गर्दै सेभ गर्नु होला कि। त्यो गर्नुभयो भने के हुन्छ भन्दाखेरि त्यो डेटाहरू लस हुने चान्स कम हुन्छ। फर इक्जाम्पल 25-30 वटा डेटा इन्ट्री गर्नुभयो अथवा कतिवटा इन्ट्री गर्नुभयो, अनि त्यहाँपछि त्यसमा इन्ट्री नगर्नुहोस् कि, त्यसलाई के गर्नुहोस्, फाइल सेभ एज गर्नुहोस् अनि के गर्नुहोस्, यहाँ गएर V1 type गर्नुहोस्, त्यसपछि 1 देखि 50 सम्मको डेटा भनेर यहाँ 1 to 50 लेख्नुहोस् अनि त्यसरी सेभ गर्नुहोस् के। अनि त्यो गरेपछि के हुन्छ, यो डेटाहरू लस हुने चान्स कम हुन्छ है। सो यसमा चाहिँ 1 देखि 50 सम्मको डेटाहरू छ भनेर बुझ्यो नि त। अनि बाई चान्स पछि डेटाहरू इन्ट्री गर्दै जाँदाखेरि लस भयो भने you can always go back अनि फेरि पहिलाको रिकभर गर्न इजी हुन्छ क्या। यस्तो गर्नुभयो भने फेरि हजुरले 50 भन्दा माथि डेटा इन्ट्री गर्नुभयो, मानिलिउँ 100 सम्म डेटा इन्ट्री गर्नुभयो, अनि फेरि जानुहोस्, यहाँ जानुहोस् अनि सेभ एज गर्नुहोस्, यसको नाम दिनुहोस् V2 गर्नुहोस् अनि डेट हाल्न मन लाग्यो भने यो डेट हाल्दा पनि भयो होइन। फर इक्जाम्पल नोभेम्बर 10 हाल्नु अथवा 8 हाल्नु, डेट पनि हाल्नुहोस्। अनि यहाँ कति छ, 1 देखि 100 सम्म डेटा छ। यसरी सेभ गर्नुहोस् के, V1 V2 गर्दै सेभ गर्नुहोस् ताकि हजुरको डेटा लस नहोस्। डेटा लस भइहाल्यो भने पनि you can always go back and recover your old data के, किनभने यो डेटाहरू इन्ट्री गर्दाखेरि कहिलेकाहीँ यस्तो थिचिन्छ अनि डिलिट हुन्छ क्या, डिलिट भयो त्यो हरायो। अब त्यो डेटा कहाँबाट ल्याउनु त, अब छैन नि त, कि त फेरि सुरुदेखि पुरै इन्ट्री गर्नु पऱ्यो। Let's say यस्तो गरेर डिलिट भयो त्यो, it can be easily deleted के। कुनै एउटा मिस्टेक कोही बच्चाले अथवा कसैले थिच्दियो अथवा आफैले थिच्यो, झुकेर थिच्यो भने डिलिट भइहाल्छ अनि डेटाहरू पुरै हरायो क्या। तर पहिलेदेखि V1 V2 V3 गर्दै सेभ गर्नुभयो भने त गएर रिकभर गर्न मिल्यो नि त। हुन त हजुरको यहाँ अन्डु रिडु भन्ने एक्सन छ, त्यो गर्न सकियो, बट स्टिल त्यो डेटाहरू लस नहोस् भनेर यहाँ हजुरले V1 V2 गरेर सेभ गर्नुहोस्। र कहिले कुनै मिस्टेकले केही टाइप गर्नु भने यहाँ अन्डु अथवा रिडु भन्ने अप्सन छ है, यहाँ त्यो गर्न सकियो है। मेरो एकदम इम्पोर्टेन्ट एडभाइस भनेको V1 V2 गर्दै सेभ गर्नुहोस् ताकि फ्युचरमा बाई चान्स कुनै डेटा लस भयो केही भयो भने you can always go back to your old data, old file and recover your old data है। यतिन्जेल भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र रिसर्च र डेटा एनालाइसिस सम्बन्धी अरू भिडियो हेर्नको लागि मेरो रिडिङ is best Nepali च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Once again thank you very much for watching this video.